पहाडको चिया श्रमिकहरूको बोनस विषय लिएर आज अल इन्डिया तृणमूल कङ्ग्रेस चिया श्रमिक मजदुर युनियन दार्जिलिङ जिल्ला कमिटीका नेता राजेन्द्र राजपुतले एक पत्रकार सम्मेलन मार्फत जनआन्दोलन पार्टी अधिवक्ता अमर लामा साथै दार्जिलिङ टी एसोसिएसनका सचिव सन्दीप मुखर्जीलाई सोझै दुई मुख गरी चिया श्रमिकहरूलाई अन्यल पारेको दावी गरेका छन्।
जोइन्ट फोरमले जुन प्रकारको विगतदेखि नै काम गर्दै आएको छ चियाबारी एउटा, तर साह्रै सन्तोषजनक काम चाहिँ उनीहरूले गरेको छैन। कारण अहिले हालैमा बोनस मिटिङ कलकत्तामा 11 तारिक एउटा अग्रिमेन्ट भएको थियो। त्यस अग्रिमेन्टमा यहाँबाट जाँदाखेरि त 8वटा युनियन युनाइटेड ट्रेड युनियन भएर समस्त दलका ट्रेड युनियनहरू गएर एउटा 20%को अग्रिमेन्ट गरिएको थियो। त्यो 20%को अग्रिमेन्टमा दुई किस्ताको विषय थियो। एउटा 12% पहिला किस्ता दिने 10 दिनभित्रमा, अनि दोस्रो 8 रहल किस्ता चाहिँ नोभेम्बरमा एउटा सभा राखेर मन्त्रीको उपस्थितिमा 8% चाहिँ फेरि त्यसलाई छिनाफाना गर्ने कुरा भएको थियो। तर जोइन्ट फोरमको साथीहरूले दार्जिलिङमा भोलिपल्टै आएर प्रेस गिल्डमा एउटा स्टेटमेन्ट, एउटा इरेस्पोन्सिबल स्टेटमेन्ट भनौँ, जोइन्ट फोरमको साथीहरूले दिनुभयो। हामीले पनि त्यो सुन्यौँ। स्पेसली जोइन्ट फोरमका घटक दलका जाफका वरिष्ठ लिडर एवं अधिवक्ता भनौँ अमर लामाजीले जुन चाहिँ वक्तव्य राख्नुभएको थियो, उहाँको स्टेटमेन्ट एकदमै एन्टी टी इन्डस्ट्री हो, चिया उद्योग विरुद्ध उहाँले दिनुभएको थियो। कारण उहाँहरूले जुन प्रकारले कलकत्तामा भएको एग्रिमेन्ट विषयमा सही त उहाँहरूले पनि गर्नुभएको थियो, उहाँले गर्नुभएको थियो, त्यहाँ सिपिएमका साथीहरूले गर्नुभएको थियो। तर पहाडमा आएर चाहिँ त्यो सही जुन चाहिँ उहाँहरूले गर्नुभएको थियो त्यसको विपरीत कुरा, दुईमुखे कुरा उहाँहरूले गर्नुभयो। एउटा विषय चाहिँ जिटिए टूका चेयरम्यान साहब श्रीमान अनित थापाज्यूको प्रसङ्ग झिकेर 20%मै बोनस मिलिहालेको थियो, तर दुई किस्ताको लागि मन्त्रीलाई फोन गएर चाहिँ उहाँहरूको ट्रेड युनियनलाई दबाउ दिएर चाहिँ दुई किस्ता भयो भन्ने कुरा उहाँले गर्नुभएको। अनि अर्को चाहिँ फेरि सन्दीप मुखर्जी डिटिएका सेक्रेटरी, उहाँले एउटा पत्रिकामा जुन प्रकारले 20 मई 2020मा मात्रै बोनस वितरण गरिनेछ दोस्रो किस्ता भन्ने, त्यो दुईवटा विषयवस्तुलाई लिएर चाहिँ उहाँले एकदम पहाडमा तहल्का मचाउने काम गर्नुभयो। किनभने उहाँहरूलाई यदि विश्वास थिएन भने उहाँहरूले त्यो दिन किन वर्कआउट गरेन, किन सही गरेर आयो त्यो? जब सही गरेपछि त्यो अग्रिमेन्टलाई इम्प्लिमेन्ट गराउनुमा त उहाँहरूको पनि ठुलो भूमिका हुन्छ। किनभने सरकारसँग बसेर, मालिकवर्गसँग बसेर, सही गरी बसेर आज उहाँहरूले त्यो एग्रिमेन्टदेखि खुट्टा बाहिर झिक्नु खोज्दैछ। विगतकै कुरा गरौँ, लास्ट इयर जुन चाहिँ बोनस अग्रिमेन्ट कलकत्तामा भएको थियो, 15%को अग्रिमेन्टमा पनि जोइन्ट फोरमले चाहिँ सही नगरिकन बाहिर निक्लिएको थियो वर्कआउट गरेर। उनीहरू जोगिनु भयो, त्यस समय पनि चोखो जोगिनु भयो, किनभने हामीले सही गरेनौँ, डिटिपिएल युनियनले मात्रै गरेको थियो भनेर। तर यो पालि सही गरेर आएर पनि फेरि जोगिनु खोज्दैछ उहाँहरूले। यस्तो खालको इरेस्पोन्सिबल स्टेटमेन्ट दिएर चाहिँ चियाबारीमा एउटा अन्यलको माहौल छाउने काम गरेको छ। बगानमा श्रमिक वर्गले अर्को किस्ता पाउँदैन के हो भन्ने एउटा प्रश्न चिन्ह उठेको छ। उहाँको स्टेटमेन्टले जुन प्रकारले पहाडमा अहिले हालैमा दुई तिनवटा चियाबारी बन्द पनि भयो। अब त्यो बन्द भएको चियाबारीको श्रमिकहरू बिचल्ली भइरहेको छ, अप्ठ्यारोमा परिरहेको छ, त्यसको जिम्मेवारी पनि जोइन्ट फोरमले लिएको हुनुपर्छ। अब उहाँहरूलाई यति मात्रै नभनेर अब सरकार पक्ष, मालिक पक्षले पनि उनीहरूले जो प्रकारले सही गरेर एउटा इरेस्पोन्सिबल स्टेटमेन्ट दिएर, एन्टी इन्डस्ट्री स्टेटमेन्ट दिएर उहाँहरूलाई सोकस चाहिँ गरेको हुनुपर्छ। किनभने भोलिको दिनमा अझै धेरैवटा बगानमा यस्तो माहौल भएर थुप्रो बगानहरू बन्द भएर गयो भने त्यसको जिम्मेवारी पनि जोइन्ट फोरमले लिएको हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। किनभने एउटा इन्डस्ट्रीको शान्ति श्रृङ्खलामा धेरै खतरा भएर गएको छ। मानिसहरूले बोनस थाप्नुको लागि एउटा मुस्किल खडा गरिदिएको छ। जोइन्ट फोरमले चाहिँ यसको सोझै जिम्मेवारी लिनुपर्नेछ भन्ने हाम्रो भनाइ छ। धन्यवाद।